हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि मैले गोरखापत्रमा प्रकाशित समसामयिक लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। सरकारले नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 मङ्सिर 21 गते। यो नीति गत कार्तिक 4 गतेको मन्त्री परिषद बैठकद्वारा पारित गरिएको थियो। एकीकृत परराष्ट्र नीतिका अनुसार छिमेकी लगायतका सबै मित्र राष्ट्रसँग सार्वभौमिक समानता, पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गरिने छ। द्विपक्षीय सम्बन्धका विषयमा विस्तृतमा भनिएको छ, स्वतन्त्र र सन्तुलित सम्बन्ध कायम गर्ने, सहयोग र सहकार्य मार्फत नेपालको समग्र राष्ट्रिय हितको प्रवर्धन गर्ने, ऐतिहासिक सन्धि सम्झौता, तथ्य र प्रमाणका आधारमा कूटनीतिक र शान्तिपूर्ण माध्यमबाट सीमा समस्या समाधान गर्ने, सीमाको सुरक्षा र व्यवस्थापन गर्ने, नेपाली भूमि छिमेकीको हित प्रतिकूल हुन दिने छैन। त्यसैगरी साझा हितका विषयमा द्विपक्षीय, त्रिपक्षीय एवं बहुपक्षीय साझेदारी प्रवर्धन, भूपरिवेष्टित राष्ट्रका रूपमा मुलुकले पाउने पारवहन सुविधाको निर्बाध, सरल एवं सहज उपयोग सुनिश्चित गर्ने जस्ता विषयलाई राष्ट्रनीतिमा महत्वका साथ समावेश गरिएको छ। सबैसँग मित्रता, कसैसँग छैन शत्रुता भन्दै ठूलो साना सबै मुलुक बराबर हौं भन्ने कुरामा जोड दिएको। आर्थिक कूटनीतिलाई महत्वपूर्ण आयामका रूपमा आत्मसात गरिएको। नेपालले सानो र कमजोर मुलुक साथै पछाडि परेको मुलुकको मानसिकता त्याग्दै अघि बढ्नुपर्ने, साना राष्ट्रको हित माथिको चुनौती कायमै रहेकाले असंलग्न नीति सान्दर्भिक रहेको र त्यसमा नेपालको प्रतिबद्धता यथावत रहेको जनाइएको। साथै सो नीतिमा द्विपक्षीय सम्बन्ध, बहुपक्षीय सहयोग, विधिमा आधारित विश्व स्वास्थ्य, क्षेत्रीय सहयोग, आर्थिक कूटनीतिक, प्राकृतिक तथा कानुनी व्यक्तिको हक संरक्षण, सार्वजनिक कूटनीति र ट्र्याक 2 कूटनीतिका उपयोग जस्ता विषय समावेश गरिएको। शान्ति र अहिंसा मुलुकको भूराजनीति, बहुजाति, बहुभाषी मुलुक नेपालको सामाजिक सहिष्णुता जस्ता विषयलाई ध्यान दिँदै तर्जुमा गरिएको परराष्ट्र नीति 2077 को एकीकृत दस्तावेजमा नीति, कार्यनीति र रणनीति समेत तय गरिएको। मिस नेपाल 2020 को उपाधि विजयी युवती को हुन्? नम्रता श्रेष्ठ। 2077 मङ्सिर 20मा सम्पन्न ग्रान्ड फिनालेमा उहाँले 26औं संस्करणको मिस नेपालको उपाधि हात पार्नुभएको। उहाँ मिस कन्फिडेन्स र मिस इन्टलेक्चुअलको उपाधि पनि हात पार्न सफल। उहाँ मिस वर्ल्ड 2020 का लागि छनौट हुनुभएको। मिस नेपाल अर्थ 2020 को उपाधि विजयी सुप्रिया श्रेष्ठ। त्यस्तै मिस नेपाल इन्टरनेसनल 2020 को उपाधि महोत्तरीको सन्ध्या शर्माले जित्नुभएको। मिस सुपरनेसनल 2020 को उपाधि काठमाडौँकै सिमल कनौजियाले जित्न सफल। हालै बेलायती सञ्चार माध्यम बीबीसीद्वारा सार्वजनिक 100 प्रेरणादायी महिलाको सूचीमा पर्न सफल नेपाली चेली को हुन्? सपना रोका मगर। बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रमा आबद्ध सपना विगत 3 वर्षदेखि बेवारिसे शव व्यवस्थापनमा सक्रिय रहँदै आएकी। The Banker of the Year 2020बाट सम्मानित नेपालको बैंकिङ संस्था कुन हो? NMB bank. उक्त सम्मान बैंकले विगत 4 वर्षमा तेस्रो पटक प्राप्त गरेको। लन्डनबाट प्रकाशित the banker नामक पत्रिकाले सो अवार्ड प्रदान गरेको। संयुक्त राष्ट्र संघीय कन्भेन्सन अन नार्कोटिक ड्रग्सको चौथो सम्मेलनले लागु औषधको सूचीबाट हटाएको ऊर्जामय बिरुवा कुन हो? गाँजा। यो निर्णयसँगै गाँजामाथि लागेको 59 वर्ष लामो लागु औषध नामको प्रतिबन्ध फुकुवा भएको। विश्व स्वास्थ्य संगठनको पहलमा भएको गाँजामा पाइने विविध रासायनिक पदार्थ सम्बन्धमा पुनरावलोकन गर्नुपर्ने माग राखिए पश्चात सम्मेलनमा सन् 2020 डिसेम्बर 2मा मतदान भएको थियो। मतदानमा आबद्ध 53 सदस्य राष्ट्रमध्ये 27 सदस्यले लागू औषधको सूचीबाट गाँजालाई हटाउने पक्षमा मतदान गरेका थिए। यस क्रममा नेपालले पनि गाँजालाई लागू औषधको सूचीबाट हटाउनु पर्ने पक्षमा मतदान गरेको थियो। जडीबुटीजन्य बिरुवा गाँजाको औषधीय गुणको उपयोग गरेर यसको उपभोग गर्ने बाटो पनि संघको यस निर्णयले खुला गरेको। पोखरा लेखनाथ महानगरपालिकाको नाम परिवर्तन गरी पोखरा महानगरपालिका बनाउने निर्णय नेपाल सरकार मन्त्री परिषदबाट कहिले भएको हो? विक्रम सम्वत 2075 साउन 23 गते। 2076 सालको हरित तारा चलचित्र पुरस्कार कसलाई प्रदान गरियो? गीतकार सहदेव ढुङ्गानालाई। त्यस्तै 2075 सालको हरितारा चलचित्र पुरस्कार अभिनेता द्वय मदनदास श्रेष्ठ र कृष्ण मल्ललाई प्रदान गरिएको। एक नेपाली एक फलफूल बिरुवा अभियानको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2075 जेठ 21 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सिंहदरबारमा लिची र एभोकाडोको बिरुवा रोपी अभियानको सुरुवात गरिएको। सन् 2018 जुन 5 का दिन विश्व वातावरण दिवसको अवसर पारी सो अभियान सुरुवात गरिएको। सरकारद्वारा मदन भण्डारी राजमार्ग निर्माण गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2075 जेठ 6 गते। यो मार्ग झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म रहेको। यस राजमार्गको लम्बाइ करिब 1200 किलोमिटर रहेको। नेपालकै अग्लो पुल कहाँ रहेको छ? मनाङमा रहेको छ। पुलको नाम तामराङ पुल रहेको छ। मनाङ स्थित नासुङ गाउँपालिका 2 नाचे र सोही गाउँपालिकाको वडा नम्बर 5 थाँचे गाउँ जोड्ने सो पुल डोना खोलाको पानीको सतहमा 412 मिटर उचाइमा 135 मिटर लामो रहेको छ। 412 मिटरको उचाइमा 135 मिटर लामो रहेको यो पुल तामराङ पुल हो, जुन चाहिँ मनाङ जिल्लामा रहेको छ, जुन नेपालकै अग्लो पुल भनेर नामाकरण गरेको छ। अहिले नेपालकै अग्लो पुल कहाँ रहेको छ भन्दाखेरि मनाङमा। त्यसैगरी सार्क राष्ट्रमा नेपाल क्षेत्रफलका आधारमा चौथो स्थानमा रहेको छ भने जनसङ्ख्याको आधारमा कतिौँ स्थानमा रहेको छ? पाँचौँ। सार्क राष्ट्रमा नेपाल क्षेत्रफलका आधारमा चौथो स्थानमा र जनसङ्ख्याको आधारमा पाँचौँ स्थानमा रहेको छ। नेपालको संविधान अनुसार संघ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। अध्यक्षसहित 4 सदस्यीय अन्तर प्रदेश परिषदका अन्य सदस्यमा नेपाल सरकार, गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री रहने व्यवस्था छ। पहिलो अन्तर प्रदेश परिषद बैठक कहिले सम्पन्न भएको हो? 2075 मङ्सिर 23 देखि 24 सम्म। अन्तर्प्रदेश सम्बन्धी व्यवस्था संविधानको भाग 20 को धारा 234 मा गरिएको छ। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउन कहिलेदेखि थालेको हो? आर्थिक वर्ष 2065-66 देखि। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 मा। उफ्रिन नसक्ने एकमात्र स्तनधारी जीव कुन हो? हात्ती। यो दौडदा पनि कम्तीमा एक खुट्टाको भुइँमा टेकिरहेको हुन्छ। हात्ती सबैभन्दा लामो समय 22 महिना गर्भधारण गर्ने स्तनधारी जनावर हो। अफ्रिकी हात्तीको बच्चा जन्मदै ठूलो हुन्छ। भर्खरै जन्मिएको छावा 120 किलोग्रामसम्मको हुन्छ। छावा जन्मेको 20 मिनटभित्र उभिन सक्छ, 1 घण्टाभित्र हिँड्न सक्छ र 2 दिनपछि समूहमा हिँड्न सक्छ। हात्तीको मस्तिष्कमा हुने टेम्पोरल लोब मानिसको भन्दा ठूलो र बाक्लो हुन्छ। यही कारणले हात्तीले लामो समयपछि बसाइसराई गर्दा पनि आफू हिँडेको बाटो, पानीको स्रोत कहिले बिर्सिँदैन। हात्तीको सुँडमा करिब 8 लिटरसम्म पानी अट्छ। हात्ती विशाल जीव भए पनि करिब 25 माइल प्रति घण्टाका दरले कुद्न सक्छ। अफ्रिकी हात्तीको कान एसियाली हात्तीको भन्दा ठूलो हुन्छ। हात्तीले मौरीलाई घृणा गर्छ र मौरीसँग डराउँछ पनि। त्यसैले विभिन्न ठाउँमा किसानले आफ्नो बालीनाली हात्तीबाट बचाउनका लागि मौरी पालन गर्छन्। मानिसले जस्तै हात्तीले पनि आफूले माया गरेको हात्ती मृत्युमा शोक मनाउने गर्छ। कैयौं वर्ष भइसक्दा पनि शोक परेको ठाउँमा गएर मौन धारण गर्ने र रुने गर्छ। प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र सागर कुन आकारको छ? यस आकारको। तीन आयाम भन्नाले केलाई बुझिन्छ? लम्बाइ, चौडाइ र उचाइलाई। प्रिन्स अफ एक्सपेरिमेन्ट भनी कसलाई भनिन्छ? Michael Faraday. Hetauda Buddha चोकदेखि ललितपुर सातो बाटोसम्म जोड्ने कान्ति लोकपथको लम्बाइ कति छ? 90 किमी रहेको छ। यो लोकपथको निर्माण सुरुवात सन् 2013बाट भएको। यस मार्गको मकवानपुरतर्फ 51 किलोमिटर र ललितपुरतर्फ 39 किलोमिटर हिस्सा रहेको। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनट 4.9 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्दछ। सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? नवीकरणीय, रिन्युएबल। प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय। चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्ट महिला समाचार वाचकलाई के नामाकरण गरिएको छ? सिन साओ मेगले 24 घण्टासम्म समाचार पढ्न सक्ने साथै प्रोफेसनल न्युज एङ्करले जस्तै समाचार वाचन गर्ने साओ मेगलाई सन् 2019 फेब्रुअरी 20 सार्वजनिक गरिएको। संघीय संसदको पहिलो बैठक कहिले बसेको हो? विक्रम सम्वत 2074 फागुन 20 गते। यस बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूद्वारा शपथ ग्रहण गरिएको। प्रतिनिधि सभातर्फ ज्येष्ठ सदस्यको हैसियतले महन्त ठाकुरद्वारा शपथ गराइएको र राष्ट्रिय सभातर्फ तारादेवी भट्टद्वारा शपथ गराइएको। ज्येष्ठ सदस्य महन्त ठाकुरद्वारा 2074 फागुन 20 राष्ट्रपतिबाट शपथ लिएको। संघीय संरचना अनुसारको निर्वाचन पश्चात गठित प्रतिनिधि सभाको पहिलो बैठक कहिले सञ्चालन भएको हो? विक्रम सम्वत 2074 फागुन 21 गते। प्रथम बैठकले आफ्नो आन्तरिक कार्यविधि पारित गरेको। ज्येष्ठ सदस्यको हैसियतले महन्त ठाकुरद्वारा सभा सञ्चालन सम्बन्धी कार्य अघि बढाइएको। मानव अधिकारका लागि संयुक्त राष्ट्र संघीय उच्च आयुक्त कार्यालय कहाँ रहेको छ? जेनेभा, स्विजरल्यान्डमा। मनसुनी वायु कति प्रकारका हुन्छन्? दुई प्रकारको, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। अनुवांशिक स्रोतमाथि पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समन्वयिक बाँडफाँड सम्बन्धी अभिसन्धि नागोया अभिसन्धिमा कहिले हस्ताक्षर गरिएको हो? सन् 2010 अक्टोबर 29मा। जापानको नागोयामा भएको यो सन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको। जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको यो महासन्धि नेपालको राष्ट्रिय सभा र प्रतिनिधि सभाले अनुमोदन गरेको साथै यस अभिसन्धिमा प्रवेश गर्ने सम्बन्धी पत्र विक्रम सम्वत 2075 पुस 14 संयुक्त राष्ट्र संघीय महासचिव एन्टोनियो गुटेरेस गरिएको। औपचारिक रूपमा पत्र पेश गरेको 90 दिन पश्चात नेपाल उक्त महासन्धिको पक्ष राष्ट्र बन्न पुगेको।